ल ल ल, नमस्ते, 안녕하세요। आज हामी रागो उरागो हैन, रागो उरागो भनेर भन्नु भन्ने ग्रामर पढ्दैछौँ है। जस्तै अप्रत्यक्ष कथनमा दागो हादा, न्युन नुन दागो हादा अथवा दागो हादा हैन। जस्तै क्रियासँग र क्रियासँग चाहिँ नुन नुन दागो हादा लाग्थ्यो, अनि त्यसपछि क्रिया विशेषसँग दागो हादाको प्रयोग हुन्थ्यो भने त्यस्तै भनेर भन्नु अर्थमा हैन, जस्ताको पहिलो पक्षले दोस्रो पक्षलाई गरेको कुरा जस्ताको जस्तै दोस्रोले तेस्रोलाई लाँदा दागो हादा प्रयोग गरिन्थ्यो भने आज छ रागो उरागो। जस्तै यसको प्रयोग पनि सामान्य भनेर भन्नु भन्ने अर्थ लाग्छ र नाउनसँग रागो इरागोको प्रयोग हुन्छ है। र जस्तै रागो उरागोको प्रयोग चाहिँ दागोको प्रयोग चाहिँ पहिलो पक्षले दोस्रो पक्षलाई भनेको कुरा दोस्रोले तेस्रोलाई जस्ताको तस्तै लाँदा प्रयोग हुन्थ्यो भने रागो उरागोको प्रयोग चाहिँ पहिलो पक्षले दोस्रो पक्षलाई गरेको आदेश हैन, गरेको आदेशलाई, आदेश निर्देशलाई दोस्रोले तेस्रोलाई पहिलो पक्ष नभएको अवस्थामा अथवा पहिलो पक्षको अनुपस्थितिमा दोस्रोले तेस्रोलाई लान पर्यो भने रागो उरागोको प्रयोग हुन्छ है। र नाउनसँग रागो इरागोको प्रयोग हुन्छ। र सामान्यतया यसको प्रयोग चाहिँ पहिलोले दोस्रोलाई गरेको आदेशात्मक अथवा निर्देशलाई दोस्रोले तेस्रोलाई लाँदा प्रयोग गरिन्छ भने र कहिले कस्तो जस्तै आदेश जस्तो प्रस्तावमा पनि है, आदेश गरेको प्रस्ताव हुन्छ तर त्यो आदेशमा आदेश गरे जस्तो खालको प्रस्ताव हुन्छ भने त्यस्तो अवस्थामा पनि रागो इरागोको प्रयोग, रागो उरागो अथवा रागो इरागोको प्रयोग हुन्छ है। सामान्य जस्तै गर्नलाई प्रस्ताव गरेको तर त्यसमा अलिअलि के झल्किन्छ भने आदेश जस्तो झल्किन्छ के है। जस्तै हामीले इक्जाम्पलमा मेरो नाम थापा राम हो हैन, मलाई चाहिँ थापा भनेर बोलाउनु भयो भने हुन्छ। जस्तै मलाई चाहिँ थापा भनेर बोलाउनुहोस् है भनेर प्रस्ताव पनि भयो, त्यसमा मलाई थापा भन है भनेर आदेशात्मक जस्तो पनि भयो कि। त्यस्तो अवस्था आयो भने पनि रागो उरागो अथवा रागो इरागो, नाउनसँग चाहिँ रागो इरागोको प्रयोग गर्ने हैन। अथवा जस्तै हामीले कुनै पनि अवस्थामा जस्तै सामान्य साथीभाइ दाजुभाइमा जाँदाखेरि बजार गयो, दाइलाई दाइ भोक लाग्छ मलाई स्याउ किनिदेऊ न अथवा मोमो खुलाउ न भनिन्छ हैन। जस्तै गयो बाटोमा नास्ता भोक लाग्छ भने भोक लाग्छ साथी मलाई मोमो खुलाउ न हैन, अथवा केही किनिदेऊ न भनिन्छ। अनि साथीले के भनेको भनेर फेरि क्वेसन गर्दाखेरि हैन, जस्तै आफूले साथी अथवा दाजुभाइ कसलाई हुन्छ, जस्तै प्रस्ताव गरियो मोमो आज मलाई मोमो खुलाउन भनेर प्रस्ताव गर्यो, अनि दोस्रो पक्षले नसुनेर आफूलाई के भनेको भनेर फेरि क्वेसन गर्यो भने अनि हामीले फेरि त्यति बेला मोमो किनिदेऊ भनेर भनेको भनिन्छ नि त हैन। हो त्यस्तो जस्तै प्रस्ताव भयो नि त, मोमो किनिदिनुहोस् भनेर प्रस्ताव गरेको, उसले नसुनेर फेरि हामीले फेरि प्रस्ताव जस्तो आदेशमा मोमो किनिदेऊ भनेको हो कि हैन, त्यस्तो अवस्था आयो भने त्यस्तो अवस्थामा पनि रागो उरागोको प्रयोग गरिन्छ है। र जस्तै फेरि जस्तै छुदा भन्छ नि, छुदा छुरागो, छुदा भनेको दिनु हुन्छ नि, तर किनिदिनुहोस् भन्ने अर्थमा चाहिँ जस्तै दामा छुरागो, छुरागोको सट्टामा छुरागो प्रयोग नगरेर थाल्लागो प्रयोग गरिन्छ है। त्यति बेला थाल्लागो भनेर यो प्रयोग गरिन्छ है, दिनुहोस् भन्ने अर्थमा। मलाई चाहिँ यो दिनुहोस् भन्नु पर्यो भने त्यस्तो अवस्थामा प्रस्ताव जस्तोमा चाहिँ छुरागो आदेश नगरेर प्रस्ताव जस्तो गरेर थाल्लागो यसरी प्रयोग गरिन्छ। यस्तो अवस्थामा छुरागोको सम्पाद थाल्लागो प्रयोग गर्ने के, तर त्यो प्रस्ताव हो हुनलाई, तर आदेश जस्तो मलाई किन्दै भनेको हो के भनेको जस्तो गरेको के है। त्यस्तो अवस्था आयो भने थाल्लागो प्रयोग गरिन्छ है, छुरागो प्रयोग नगरेर थाल्लागो प्रयोग गरिन्छ। र भनेपछि सामान्य रागो उरागोको प्रयोग भनेको सामान्य पहिलो पक्षले दोस्रो पक्षलाई गरेको आदेश अथवा निर्देशलाई दोस्रो पक्षले पहिलो पक्ष नभएको अवस्थामा हैन, अथवा पहिलो पक्षको अनुपस्थितिमा दोस्रोले तेस्रोलाई लाँदा चाहिँ रागो उरागो अथवा रागो इरागोको प्रयोग हुने रहेछ भनेर बुझ्नु पर्यो है। यति जान्यो भने।
भयो। अनि सामान्य हामीलाई क्वेसन आउँदाखेरि वाक्यमा के भएर आएको हुन्छ त, पहिलोले दोस्रोलाई आदेश गरेको हुन्छ के है, यसो गर्न भनेको हो मैले, अथवा साहुले यसो सरसफाइ गर्न भनेको भनेर आएको हुन्छ। त्यो अवस्था आयो भने हामीले यदि पहिलोले दोस्रोलाई गरेको आदेश दोस्रोले तेस्रोमा लगाएर रहेछ, पहिलोले दोस्रोलाई गरेको निर्देश दोस्रोले तेस्रोमा लगाएर रहेछ भने त्यस्तो अवस्थामा रागो उरागो अथवा रागो इरागो नाउनसँग है, यसरी चाहिँ प्रयोग गर्ने इक्जाममा आइहाल्यो भने है। ल जस्तै सामान्यतया यसको प्रयोग पहिलो पक्षले दोस्रो पक्षलाई कुनै कार्य वा कुराको बारेमा हैन, केही काम कुराको बारेमा गरेको आदेश निर्देशनलाई, जो पहिलोले दोस्रोलाई आदेश गरेको छ, निर्देशन गरेको छ, अर्याएको छ हैन, नेपाली हामीले सामान्य भन्दा अर्याएको कुरा, आदेश निर्देश भन्दा बुझेन भने अर्याउने कुरा के, जसले पहिलोले दोस्रोलाई अर्याएको कुरा है लाई चाहिँ दोस्रो पक्षले पहिलो पक्षको अनुपस्थितिमा, पहिलो पक्ष नभएको अवस्थामा तेस्रो पक्षलाई व्यक्त गर्दा हैन, तेस्रो पक्षलाई सुनाउँदाखेरि रागो उरागोको प्रयोग गरिन्छ। र नाउनसँग रागो इरागोको प्रयोग हुन्छ अरे है। रागो भवसँग चाहिँ रागो उरागो हुन्छ, नाउनसँग रागो इरागो, कन्सोनेन्ट भवेल इन्डिङ रागो अनि कन्सोनेन्ट इन्डिङ इरागो हैन, त्यो पनि रागो भवेल इन्डिङ उरागो कन्सोनेन्ट इन्डिङ है। र कुनै पनि आदेशात्मक प्रस्तावमा पनि, जस्तै आदेशात्मक जस्तो प्रस्ताव हैन, जस्तै मलाई म रामबहादुर थापा राम भनेर बोलाऊ है भन्न खोजेको नि त, त्यो भनेर बोलाउनुहोस् भनेको, बोलायो भने हुन्छ भनेको हैन, त्यस्तो आदेशात्मक जस्तो प्रस्तावमा पनि रागो उरागोको प्रयोग गरिन्छ भन्छ है। ल जस्तै हामीले इक्जाम्पल थोरै गराएको छ, सन्सेङनिम छ, सन्सेङनिम सर भयो हैन, सन्सेङनिम भनेछ, सन्सेङनिमले रामलाई रामसी थाउन्दारे सियमी सुनिका हैन, अर्को महिनामा परीक्षा भएकोले एलसिमी हागे खुम्बु हासेयो भनेछ, मेहनतका साथ अध्ययन गर्नुहोस् अथवा मेहनत गरी अध्ययन गर्नुहोस्। जस्तै सरले रामलाई आदेश गर्यो, निर्देश गर्यो अथवा अर्यायो, म मेहनत गरेर पढ है भनेर आदेश गर्यो, त्यही सरले रामलाई आदेश गरेको कुरा अब सरलाई के भन्यो त रामले ने थ एलसिमी हागे खुम्बु हागे सुन्निदा भने सरलाई के भन्यो, हजुर अझ मेहनत गरेर पढ्नेछु, मेहनतका साथ अध्ययन गर्नेछु भन्यो। अनि सर चाहिँ राम र सर दुईजना बिचको कुरा, अब सर त्यो दुई भनिसकेपछि सर चाहिँ जानुभयो अनि रामको भेट श्यामसँग भयो है। श्यामलाई अब रामले फेरि सरले भनेको कुरा, सर चाहिँ गइसकेपछि सरले रामलाई भनेको कुरा रामले श्यामलाई सुनाउँदा रागो उरागो, सरले आदेश गर्नुभयो, निर्देश गर्नुभयो भने यसरी गर है, पढ है हैन, त्यस्तो अवस्थालाई चाहिँ रामले श्यामलाई सुनाउन पर्यो भने सन्सेङनिम के छ भने सन्सेङनिम के छ, जस्तै रेस्पेक्टमा चाहिँ के छ, ले इ गा, अरूमा साथीमा इ गा हुन्थ्यो भने यसमा हामीले रेस्पेक्टमा के छ लाउनु पर्यो हैन। सन्सेङनिमले जस्तै के छ भनेको देखिबाट भन्ने पढेको हामीले, तर रेस्पेक्टमा चाहिँ इ र गा है, के अरे सब्जेक्ट पार्टिकलको रूपमा रेस्पेक्टमा रेस्पेक्ट आयो भने, गर्नुपर्ने आयो भने के छ लगाउनुपर्छ है इ र गाको सट्टामा। त्यही भएर सन्सेङनिम के छ एलसिमी हागे मेहनतका साथ खोम्बु हारागो हेस्सयो अध्ययन गर्न भन्नुभयो। सरले चाहिँ ओहो आज सरले मलाई मेहनत गरेर पढ भन्नुभयो है, यसरी के सरले आदेश गरेको कुरा एले बीलाई लाँदाखेरि यसरी प्रयोग गरिन्छ। जस्तै साजाङनिम छ साउ भयो हैन, साजाङनिम भनेको साजाङनिम आएर ओनुरोन नमु फापुनिका, आज ज्यादै व्यस्त भएकोले कम्पनी आज व्यस्त छ। सिगान तारा इरुल हासेयो भने समयअनुसार है नठगिकन काम गर्नुहोस् हैन, अनि अथवा समय सँगसँगै चाहिँ काम गर है भनेर चाहिँ आदेश गर्नुभयो, निर्देश गर्नुभयो। त्यही निर्देश भएको कुरा चाहिँ अब रामले सुनेछ श्यामले सुने छैन भने श्याम आइसकेपछि साउ गयो, अब श्याम आयो भने रामले श्यामलाई के भने त साजाङनिम के छ सिगान तारा इरुल हारागो हेस्सयो, साहुले समय अनुसार समय सँगसँगै भनेको नठगिकन काम गर्न भन्नुभएको छ। यसरी चाहिँ आदेश गरेको कुरालाई एले चाहिँ बीलाई चाहिँ व्यक्त गर्दा रागो उरागो प्रयोग गर्ने है। अनि जस्तै यसमा इक्जाम्पल राममा हुनुल छमसिम सिगानुन, जस्तै नाउन प्लस आयो भने हामीले नाउनमा चाहिँ रागो इरागोको प्रयोग हुन्छ भनेछ। त्यही भएर जे नाम आयो भने रागो उरागो प्रयोग नगरेर रागो इरागो प्रयोग गर्ने है।
रामले जस्तै 오늘 점심시간은 12시입니다 भने आज खाना खाने समय, दिउँसोको खाना खाने समय 12 बजे हो है। जस्तै आयो ल आज खाना खाने समय, दिउँसो खाना खाने समय 12 बजे हो है भनेर गयो राम। गइसकेपछि श्यामले चाहिँ अब अरूलाई सुनाउनु पर्यो भने रामसिगा 점심시간은 시간은 भने 시간은 12시라고 합니다 भनेर 12시 भनेर भन्नुहुन्छ भनेको हैन। हो, रामले चाहिँ दिउँसो खाना खाने समय 12 बजे हो भनेर भन्नुहुन्छ अरे कि। यसरी चाहिँ रामले भनेको कुरा जस्ताको तस्तै एले भनेको कुरा बीलाई लान पर्यो भने त्यस्तो अवस्थामा रागो उरागो प्रयोग गर्ने है। ल जस्तै हामीले नाउनमै राखेछ अनि त्यसपछि आदेशात्मक प्रस्तावमा पनि रागो उरागोको प्रयोग हुन्छ अथवा रागो इरागोको प्रयोग हुन्छ हैन। आदेश गरे जस्तो प्रस्तावमा पनि है। जस्तै रामले जस्तै परिचय दिने अवस्थामा हामीले छनुन डट छनुन डट डट इम्निदा है अथवा छे इरुमुन डट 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 इम्निदा यसरी प्रयोग गर्न मिल्यो क्या है। त्योमा जस्तै यसले भनेछ छनुन थापाराम इम्निदा, म थापाराम हो है, रामबहादुर थापा हो है। अथवा बा जस्तै हामीले राम नाम प्लस अगाडि राखेर अनि कास्टलाई पछाडि राख्छौँ। कोरियामा चाहिँ अब अङ्ग्रेजी कोरियामा लेख्दाखेरि कास्ट अगाडि जान्छ हैन। त्यही भएर थापाराम इम्निदा, म थापाराम हो है। अनि थापाराको पुरुषिमेन थियो, मलाई थापा भनेर बोलाउनु भयो भने हुन्छ है। मलाई अब जस्तै कोरियामा नाम के हो भन्छ भन्दाखेरि आफूलाई यदि थर राख्न मन लाग्छ भने मलाई यो भनेर बोलाउनुहोस् भन्ने होइन, मलाई नामले बोलाउँदा ठिक हुन्छ भन्यो भने नामै अनुसार बोलाउने है, त्यो फरक पर्दैन हैन। त्यही भएर कोरियनहरूको नाम पनि त्यही अनुसारै राखेको हुन्छ, त्यस्तै हुन्छ क्या है। जस्तै किम ली भन्ने हुन्छ नि हैन, त्यो सबै कोरियनहरूको नाम ओ के के हुन्छ धेरै हुन्छ है। र त्यही भएर यसले सामान्य आदेशात्मक प्रस्ताव पनि गरेको हो नि त, मलाई भनेर बोलाउनुहोस् है भनेर प्रस्ताव जस्तो पनि भयो, मलाई थापा भनेर बोला है भनेको आदेशात्मक जस्तो पनि भयो कि। त्यस्तो अवस्थामा चाहिँ पनि रागो उरागोको प्रयोग गरिन्छ है, रागो इरागोको हैन। जस्तै रामसिका छेल छोहानुन सन्सुनुन मेसी रागो, रामले मलाई त मेसी मनपर्छ भन्यो। अब त्यही मेसी मनपर्छ भन्ने कुरा दोस्रोले तेस्रोलाई लानु पर्यो भने रामले त मलाई मेसी साह्रै मनपर्छ भनेर भन्नुभयो। यस्तो अवस्थालाई व्यक्त गर्दा रागो इरागो है, मेसी रागो। र अनि यसमा सामान्य हामीले प्रस्ताव जस्तै आदेशात्मक प्रस्तावमा भनेछ, कुनै कुराको बारेमा प्रस्ताव गरेर आदेश जस्तो प्रस्ताव गर्यो भने पनि रागो उरागो है। त्यति बेला थाल्लागो भनेर आउँछ, यो भनेको जुरागो, जुत्ता भड्काइदिनुहोस् भन्ने अर्थमा प्रोभाइड गराइदिनुहोस् भनेको के हो भनेको, थाल्लागो भनेको के भनेको मलाई चाहिँ प्रोभाइड गराइदिनुहोस् भनेको होइन। यो मलाई चाहिन्छ, यसलाई यसो गरिदिनुहोस् न भन्नु पर्यो भने त्यस्तो अवस्थामा थाल्लागो, जुरागो दिएन भन्यो भने त्यस्तो भन्दा पनि थाल्लागो प्रयोग हुन्छ क्या है। जस्तै इक्जाम्पल अघि पनि गरेको होइन, जस्तै बाटोमा भोक लाग्यो भने मलाई किनिदेऊ न भने साथीले अब सुने पनि नसुने चाहिँ गरिन्छ नि त। मोमो खुलाउन भन्दाखेरि हुन्छ खुलाइहाल्छु कसैले भन्छ र भन्दैन नि त होइन। के भन्छ त, के भनेको भनिहाल्छ क्या सुने पनि। हो त्यो अवस्थामा हामीले के भन्छ, मोमो खुलाउ भनेको हो भनिन्छ नि। अब अनुरोध पनि हो खुला भनेर, अनि आदेश जस्तो पनि भयो कि किन्दे भनेको जस्तो नि भयो। त्यस्तो अवस्थामा पनि रागो उरागोको प्रयोग गरिन्छ क्या है। तर रामले दाईलाई, हेङ भनेको दाई हो, दाई नमु फेगा खोफुनिका, धेरै भोक लागेकोले पाङ्चुङ साजुसे हो, यसो पाउरोटी किनिदिनुहोस् न भन्यो होइन। पाउरोटी किनिदिनुहोस् न भनेको जस्तै हामीले साथीलाई मोमो खुला न भने जस्तै पाउरोटी किनिदिनुहोस् न भन्यो होइन। हेङनीले मुराको हो भने के गरे भनेको होइन, के भनेको हो भनेको मुराको हो भनेको के भनेको हो भनेको होइन। त्यस्तै हामीले पनि के भनेको हो भनिन्छ नि साथीलाई, त्यही जस्तो है। अनि रामले अब फेरि दोहोऱ्याएर भन्न पर्यो भने के, जस्तै यहाँ चाहिँ पाङुन साजुसे यो किनिदिनुहोस् भनेछ, अब त्यही कुरा फेरि दोहोऱ्याउन पर्यो भने रागो उरागो प्रयोग गर्ने। पहिल्यै फेरि आदेशात्मक प्रस्तावमा पहिल्यै रागो उरागो प्रयोग गर्ने होइन है। जस्तै भोक लागेछ मोमो किनिदिनुहोस् भन्दा त किनिदिनुहोस् भनेर भनेको भनिन्छ र पहिल्यै सुरुमा त भनिँदैन नि। सुनेन भने हामीले के भने, सुनेन के भनेको भन्यो भने ए, यो गर्दे भनेर भनेको के भनिन्छ नि त। हो, त्यस्तो अवस्थामा भनेर भन्नु भन्ने अर्थ आयो नि त। त्यो अवस्थामा अब हामीले रागो उरागो प्रयोग गर्ने के, दागो प्रयोग गर्ने, जागो होइन, न्यागो नुन्यागोको त्यो सबैको प्रयोग भनेर भन्नु भन्ने अर्थ लाग्छ नि त। त्यस्तो अवस्था आयो भने हामीले रागो उरागोको प्रयोग गरिन्छ भनेको है। त्यही भएर रामले पाङचुम सा थाल्लाको हो भनेको, यसो पाउरोटी किन्देऊ भनेको भनिन्छ नि। हो, त्यस्तो अवस्थामा पनि रागो उरागोको प्रयोग गरिन्छ अरे है। ल, आजलाई चाहिँ यति। अब फेरि भोलि नेक्स्टमा है, फेरि नेक्स्ट पढ्नेछौँ है त। ल।